अब विशेष गरेर हाम्रो ज्याकेजीलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले कल गरेको थिएँ, उहाँले मलाई के भन्नुभयो भने हाम्रो एउटा वनभोज कार्यक्रम पनि छ र हाम्रो यो जुन निर्माण कम्पनीको वार्षिक उत्सव पनि छ। अब तपाईलाई डाइरेक्ट फोन गर्नको लागि अलिकति मलाई चाहिँ नि अप्ठ्यारो लाग्यो भनेर उहाँले भन्नुभयो। अनि मैले भने ठिक छ, किन अप्ठ्यारो मान्नु पर्यो र, म त्यत्रो ठुलो मान्छे होइन, म तपाई जस्तै मान्छे हो, के गर्नु पर्यो भनेर चाहिँ नि भन्दाखेरि तपाई आइदिनु पर्यो कार्यक्रममा भन्नुभयो। र मैले उहाँको निमन्त्रणालाई सहर्ष स्वीकार गरेँ। अब किन स्वीकार गरे त भन्दाखेरि सबैभन्दा पहिलो कुरा त उहाँले दशौं वर्षसम्म चाहिँ रोजगार प्रदान गर्दै आउनुभयो र अहिले चाहिँ धेरै यस्ता ठेकदारहरू कम्पनीहरू छन्, ती कम्पनीहरूले समयमा स्यालेरी दिँदैन, काम त दिन्छन्, काम चाहिँ बेसरी दल्छन् तर समयमा ज्याला दिँदैन। किनभने नेपालमा धेरै बेरोजगार छ, धेरैभन्दा धेरै मानिसहरू चाहिँ बेरोजगार भएको कारणले गर्दाखेरि विदेशिनु पर्ने बाध्यता छ। तर हाम्रो ज्याकेजीले के काम गरिराख्नु भएको छ त भन्दाखेरि 8-10 जना 15-20 जनालाई त कन्टिन्यू उहाँले रोजगार दिइराख्नु भएको छ र समयमै उहाँले सेलरी पनि दिनुभएको छ। र उहाँ एउटा रोजगारदाताको रूपमा भएकोले र उहाँले यसरी चाहिँ कम्पनी दशौं वर्षसम्म एउटा विश्वासका साथ यो डोर्याएर ल्याउनु भएको छ भने उहाँलाई मैले सपोर्ट गर्नुपर्छ, उहाँलाई हौसला दिनुपर्छ भनेर मैले सहर्ष स्वीकार गरेर आएको है त। त्यस कारणले गर्दाखेरि र आज दशौं वार्षिक उत्सव जस्तो भएकोले गर्दाखेरि पनि यहाँको इन्टायर टिम उहाँलाई सपोर्ट गर्ने, उहाँको चाहिँ विश्वासका साथ चाहिँ उहाँको कम्पनीमा जो काम गर्नुभएको छ यहाँ सम्पूर्णको यो एउटा निरन्तर प्रयासले गर्दाखेरि यो दशौं वर्ष यो कम्पनी आइरहेको छ र दशौं वर्षको यो उत्सव हामी मनाइरहेका छौँ। त्यसो हुँदाखेरि यहाँहरू इन्टायर टिमलाई नै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अझ म के भन्न चाहन्छु भने हाम्रो ज्याके बिल्डिङ कम्पनीले चाहिँ अब देशैभरि अझ योभन्दा 10 गुणा, योभन्दा अझै 100 गुणा नै प्रगति गरेर जानुपर्छ भनेर म यहाँहरूलाई चाहिँ आग्रह पनि, अनुरोध पनि र शुभकामना पनि दिन्छु। किनभने एउटा हाम्रो समाज कस्तो छ भने एउटा जाति हिसाबले, समुदायको हिसाबले पनि हाम्रो आर्थिक अवस्था राज्यले हेर्ने दृष्टिकोण पनि कस्तो हुँदो रहेछ भने जातिको आधारमा। किनभने एउटा हाम्रो नेपालको सामाजिक व्यवस्था कस्तो छ भन्नुहुन्छ भने यहाँ धेरै समुदायहरू छ भनिन्छ नि त, हैन? तामाङ अलग, राई अलग, लिम्बू अलग, मगर अलग, छेत्री बाहुन अलग भनेर चाहिँ भनिन्छ, हैन? त्यसो भनिराख्दाखेरि उसको सामाजिक संरचना अनुरूप नै उसको आर्थिक संरचना पनि रहेको हुन्छ। अनि राईहरूले, लिम्बूहरूले, तामाङहरूले, शेर्पाहरूले, मगरहरूले, नेवारहरूले, हैन, यहाँका चाहिँ विभिन्न पिछडिएको समुदाय, पिछडाइएका समुदायहरूले चाहिँ यस्तो व्यापार बिजनेस गर्नु हुँदैन, कम्पनी खोल्नु हुँदैन, हैन, अथवा कम्पनी नै खोल्न सक्दैन। यिनीहरू भनेको त के गर्छन् भन्दाखेरि पहिला पहिला चलिआएको काम गर्छन्। अब जस्तो यहाँका चाहिँ शूद्र दलित भनेर अछुत भनेर हेपाइएको कामी दमाई सर्की, झन् उनीहरूको कामको कुरा गर्नुहुन्छ भने त दमाई भए लुगा सिलाउने, हैन, ऊ लुगा सिलाउने मात्र त होइन नि त, उसले चाह्यो भने कम्पनी पनि चलाउन सक्छ, देश पनि चलाउन सक्छ। तर समाजमा के छ भने दमाईको काम लुगा सिउने हो, कामीको काम घन कुट्ने हो, हैन, अनि सार्कीको काम जुत्ता सिउने हो, यो मात्र त होइन। अनि यहाँका चाहिँ नि तपाई हामी जस्तो उत्पीडित मूलवासीहरू मंगोलहरूले चाहिँ अरूको मात्र काम गर्नुपर्छ भन्ने त छैन, हैन। तर के भन्दाखेरि व्यापार गरेर कसैले हाम्रो मान्छेले व्यापार गरिरहेछ भने त्यो व्यापार चाहिँ एउटा कस्तो दृष्टिकोण छ भने ठुला जातहरूले चाहिँ त्यो ठाउँमा जानु हुँदैन, कुनै समयमा त्यस्तो पनि थियो हैन। अलिकति धन कमायो भने शास्त्रगत आधारमा तामाङको छोरोले धन कमायो, लिम्बूको छोरोले धन कमायो अथवा चाहिँ नेवारको छोरोले धन कमायो भने त्यो हेयको दृष्टिले हेरिन्थ्यो, त्यसले त अनि त्यो डाहा शास्त्रगत आधारमा पनि अनि भनियो हैन कि शूद्रले धन कमाउनु हुँदैन। तर आज मलाई के लागेको छ भने हरेक क्षेत्रबाट यसरी चाहिँ अब आय आर्जनको लागि हैन हामी आफै पनि गर्न सक्छौँ भनेर उहाँहरू जस्तो व्यक्तिहरूले चाहिँ प्रमाणित गर्दै हुनुहुन्छ। जस्तै यहाँ धेरै हाम्रो समुदायबाट चाहिँ व्यापारी हैन धेरैभन्दा धेरै चाहिँ यस्ता निर्माण व्यवसाय क्षेत्रमा चाहिँ लाग्यो भने अझ राम्रो हुन्छ, हाम्रो समाजलाई राम्रो हुन्छ। किनभने तपाईले के बुझ्नुहोस् भने व्यापार व्यवसाय भन्ने कुरा, निर्माण व्यवसाय भन्ने कुरा यो राज्य निर्माणको कुरा हो। तपाईले यो जुन आज काम गरिराख्नु भएको छ यो देश निर्माण गर्ने कुरा हो, यहाँ फगत गफका कुरा होइन। आज श्रमदान अभियानका कुराहरू चलिरहेका छन्, किनभने देश बन्नको लागि चाहिँ काम अनिवार्य छ। काम गर्न लजाउनु हुँदैन, काम गर्नको लागि ठुलो सानो भन्ने हुँदैन, जसले नि काम गर्न मिल्छ। तपाईले सडकमा झाडु लगायो भन्दैमा त्यो झाडु लगाउने सडकमा झाडु लगाउने मान्छे चाहिँ खत्तम हो। अझै यहाँ त गलत शब्द प्रयोग गरेर त्यो सडकमा चाहिँ नि प्लास्टिक टिपी हिँड्ने मान्छेले चाहिँ नि हेको नजरले यो त फोहोरी हो भनेर हामी भन्छौँ। तर काम गर्ने मान्छे भनेको ऊ मेहनती मान्छे हो, ऊ इमान्दार मान्छे हो, आफ्नो परिश्रममा रमाउने मान्छे हो भनेर बुझ्नुपर्छ हैन। अनि बल्ल के हुन्छ भने कामको सम्मान हो। त्यसो भएकोले उहाँले जुन काम गर्दै हुनुहुन्छ, उहाँले गरेको काम भनेको चाहिँ नि यो देश निर्माणको कुरा हो कि हैन। एउटा बिल्डिङ निर्माण गर्नु भनेको हैन त्यो चाहिँ नि सामान्य कुरा त होइन, त्यहाँ धेरै कुराको आवश्यकता पर्छ हैन। घर बनाउने भन्ने बित्तिकै घर फुत्त बन्दैन, पहिला विचार आउँछ अब घर बनाउने भनेर, त्यसपछि नक्साको कुरा आउँछ, नक्सा बन्छ, नक्सा बनेपछि बल्ल बनाउन थाल्छ, बनाएपछि मात्र त्यो ठाउँमा मालिकले बस्न पाउँछ। अनि यहाँ के भनिन्छ भने काम गर्ने मान्छेलाई छिछि र धुरधुर गरिन्छ। धेरैले यो म आफै पनि काम गर्ने मान्छे भएकोले हिजोको दिनमा म काम गरेको मान्छे हो, हैन? अहिले पनि जुनसुकै पनि काम म गर्न सक्छु। यहाँ के भन्छ, काम गर्ने मान्छेलाई चाहिँ फोहोरी, काम गर्ने मान्छेलाई चाहिँ यो त कस्तो फोहोरी रहेछ, हेर त त्यस्तो काम गरिरहेको छ हैन। हाम्रो भनाइ हाम्रो समाजमा त्यस्तो प्रचलित कुराहरू छन् के। अनि काम भन्ने कुरा चाहिँ के हो भने यो सिपसँग सम्बन्धित कुरा पनि हो। अनि काम गर्ने मान्छे कहिले पनि सानो हुँदैन, काम गर्ने मान्छे कहिले पनि गरिब पनि हुँदैन। भन्छ नि पौरख, तपाईले पौरख गर्नुहोस् अवश्य तपाईले दुःख पाउनुहुन्न। यदि तपाई पौरख नै गर्नुहुन्न भने तपाईले दुःख पाउने नै, तपाई पौरख गर्नुहुन्न त्यस कारणले दुःख पाउनुहुन्छ। त्यसो भएकोले काम सानो ठुलो हुँदैन। घर बनाउने कुरा त झन् धेरै ठुलो कुरा हो। घर मालिकहरूले के भन्छन्, मेरो घरमा कुकुर पनि छिर्न पाउँदैन भन्छ। तर याद राख्नुहोस्, यदि तपाईको घरमा एउटा मजदुरले काम गरिदिएन भने तपाईको घर बन्नेवाला छैन। यदि त्यो मजदुरले काम गरेन भने त्यो बिल्डिङ बन्नेवाला छैन। यदि त्यो मजदुरले काम गरेन भने त्यो सडक बन्नेवाला छैन। आज सडकमा चिल्लो सडक देख्ने बित्तिकै आहा भन्छ, राम्रो घर देख्ने बित्तिकै आहा भन्छ। तर त्यहाँ काम गर्ने व्यक्ति जसले त्यहाँ श्रम गरिरहेको छ, जसले काम गरिरहेको छ, त्यो काम गर्ने मान्छेलाई तपाईले के भन्नुहुन्छ? फोहोरी हो, कति फोहोरी हो यो भनेर हामी भन्छौँ, हामी हेट गर्छौँ अथवा उसलाई चाहिँ नकारात्मक दृष्टिले चाहिँ हेर्छौँ।
अनि यहाँ मान्छेले काम गर्न पनि लजाउँछ त्यसकारण, किनभने ह्याउने चलन छ नि, हेर त्यसले त त्यस्तो पो काम गरिरहेछ। अहिले म यहाँ भाषण गर्ने मान्छे काम गरेको थुक्क, यहाँ भाषण गर्ने मान्छे यस्तो ठुलो कुरा गर्यो, उहाँ गएर काम यस्तो काम गरिरहेको रहेछ भन्छ। त्यो हाम्रो त्यो प्रचलनको कारणले गर्दाखेरि मान्छेले काम गर्न पनि अब लजायो। लजाएपछि कहाँ जाने त भन्दाखेरि विदेश। अब विदेशमा चाहिँ के काम हुन्छ? विदेशमा टोयलेट सोर्ने काम हुन्छ, विदेशमा फोहोर सङ्कलन गर्ने काम हुन्छ, हैन, अथवा घरमा चाहिँ नि भाँडा धुने काम हुन्छ। त्यस्तोमा हामी जानको लागि तयारी, तर हामीले चाहिँ आफै यहाँ आफ्नै देशमा गरौँ भनौँ भने यहाँ लाज हुन्छ भन्छ। त्यो के कारणले त भन्दाखेरि हो, यहाँ चाहिँ समाजमा सामाजिक कुराहरू छन्, समाजमा नकारात्मक कुराहरू छन्, जसले चाहिँ नि समाजलाई के भनिरहेछ, त्यो आफ्नै छोरालाई चाहिँ त्यस्तो पनि काम गर्ने हो भनिरहेछ। तर म के भन्छु भने यदि त्यो फोहोरी भएर गरिरहेको, जुन जसले फोहोरी भएर काम गरिरहेको छ, जसले फोहोरी भएर धुलो मैलो भएर उसले बिल्डिङ निर्माण गरिरहेको छ, यदि उसले गरेन भने नि तपाईँको त्यो बिल्डिङ बन्नेवाला छैन। यदि त्यो बनेन भने तपाईँ आफैले बनाउनु पर्यो, नत्र भने त तपाईँले त्यो फोहोरी मान्छेहरूलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उसलाई फोहोरी होइन, त्यो मेहनती मान्छे हो, उसले बनाएको कारणले आज त्यो बिल्डिङमा बसेको छु भनेर तपाईँहरू गर्व गर्नुहोस्, गर्व गर्नुपर्छ तपाईँहरूले। र तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले जति पनि तपाईँहरूले एउटा निस्वार्थ भावनाले आफ्नो परिवार पाल्नको लागि र साथसाथै यो ज्याके बिल्डिङ्सलाई पनि अझै उन्नति प्रगतिमा लानको लागि तपाईँहरूले चाहिँ जुन काम गरिराख्नु भएको छ, त्यो ट्रस्ट एउटा विश्वास हो। कि तपाईँले इमान्दारी साथ काम गर्नुभयो भने संसारमा जहाँ पनि तपाईँको स्थान छ। जब तपाईँले विश्वास गुमाउनुभयो, जब तपाईँले खराब काम गर्नुभयो, तब तपाईँको पतनको दिन सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि आज 10 वर्ष भनेको छ नि, मान्छेले यहाँ एक दुई चोटि काम गर्छ, ऊ भागिहाल्छ, हैन? विश्वास भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, विश्वास भन्ने चिज यस्तो चिज हो, तपाईँलाई त्यो विश्वास कमाउनको लागि नि तपाईँले वर्षौं मेहनत गर्नुपर्छ। तर जब तपाईँले विश्वास गुमाउनु पर्यो भने नि तपाईँले एक सेकेन्ड पनि लाग्दैन, तपाईँ एक सेकेन्डमा तपाईँलाई चाहिँ नि विश्वास नगर्ने सक्ने वातावरण बन्छ। तर त्यो विश्वास कमाउनको लागि समय लाग्छ। र आज जुन एउटा सङ्घर्षका बावजुद, किनभने एउटा कम्पनी चलाउन त सामान्य कुरा होइन, हैन? एउटा चाहिँ रोजगार प्रदान गर्नु भनेको सानो कुरा होइन। म आफै बेरोजगार छु, अब मैले चाहिँ रोजगार दिन्छु भनेर गफ गरेर हुँदैन। तर उहाँहरू जस्तो रोजगारदातालाई चाहिँ नि हामीले सम्मान गर्ने, उहाँहरूलाई हौसला दिने हो। हामीले त त्यति हो, त्यो मेरो क्षेत्राधिकारभित्र पर्दैन। अब म रोजगार दिन्छु भन्यो भने अब मलाई रोजगार दिन आउँदैन, तर बोल्नुहोस् होइन, त्यो ठाउँमा पुग्नुहोस् भन्यो भने म जतिखेर पनि पुग्न सक्छु। फेरि त्यो उहाँले पुग्न सक्नुहुन्न। त्यसले गर्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ कि रोजगारदाता पनि चाहियो होइन। हामीलाई चाहिँ श्रम गर्छु भन्दाखेरि श्रम पनि पाउनु पर्यो। अहिले राज्यले के गरेको छ? राज्यले तपाईँ हाम्रो मान्छेलाई चाहिँ म्याक्सिमम विदेश लखेटेको छ, किनभने उसले यहाँ रोजगारै दिँदैन। राज्यसँग हामी रोजगार माग्दै जाउँ त दिनेवाला छैन, हामीले रोजगार पाउनेवाला छैन। किनभने उसले त के गरिरहेछ भने नेपालभरि हजारौं मेन पावर खोलेको छ, मेन पावर खोलिरहेको छ। अनि मेन पावरमा चाहिँ तपाईँ हामीले 3 लाख 4 लाख, मलेसिया जानको लागि कति 4 लाख रे, दुबई जानको लागि 2.5 लाख 3 लाख है, कतार जानको लागि त्यति नै लगानी गरेर हामी जान्छौँ। त्यो कहाँ पैसा बुझाउँछ? मेन पावर। फेरि मेन पावरले के गर्छ? मेन पावरले पनि करोडौँ त्यहाँ इन्भेस्ट गरेको छ। उसले लाइसेन्सको लागि उसले करोडौँ त्यहाँ बुझाएको छ। उसले फेरि यताबाट तपाईँ हामी जस्तो मान्छेले चाहिँ नि लाख लाख लाखको त कुरै छैन, उसले करोडौँ कुम्ल्याइरहेको छ। अनि नेपाल सरकारले चाहिँ के काम गरिरहेछ त भन्दाखेरि मान्छेलाई चाहिँ नि लिगल्ली रूपमा अरू देशमा त्यहाँ बेच्नको लागि चाहिँ नि लाइसेन्स दिएको छ। त्यो लाइसेन्स दिइसकेपछि त उसलाई त राज्यले त ट्याक्स जान्छ हो, अनि त्यहाँबाट चाहिँ राज्यलाई चाहिँ फाइदा छ हैन। उसले त किनभने यहाँ यो देशलाई उन्नति प्रगतिमा लानै छैन, त्यस कारणले गर्दाखेरि राज्यले त्यो काम गरिरहेको छ। एउटा चाहिँ एक हिसाबले भन्ने हो भने त त्यो वैधानिक हिसाबले मानव बेचबिखन अथवा ओसार पोसार भने जस्तो भइरहेछ। त्यो किन भइरहेछ? अहिले हेर्नुहोस्, लाखौं हाम्रो मान्छेहरू चाहिँ नि विदेशमा छन्, नेपालीहरू लाखौं हैन। अनि फेरि रेमिटान्स उताबाट पठाएर चाहिँ नि यो देश चलिरहेको छ। यो दुखद कुरा हो। तर यसरी राज्यले चाहिँ नि हरेक व्यक्तिहरूलाई यसरी काम गर्ने, एउटा विश्वासिलो काम गर्ने मान्छेहरूलाई त खोजी खोजी हैन ल भनेर जिम्मा दिनुपर्ने। अब यहाँ फेरि पार्टीको कुरा आउँछ, अब पार्टीको कुरा आउँछ। अब काङ्ग्रेसको, एमालेको, माओवादीको, कङ्ग्रेसको पार्टीको चाहिँ बनिदियो भने ठेक्कापट्टा पाउने त्यस्तो पनि छ। अब त्यस्तो भिडभाडमा चाहिँ ज्याके बोसले चाहिँ एउटा यो काम गरिराख्नु भएको छ भने यो कामलाई हामीले हैन जति प्रशंसा गरे पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि आगामी यात्राहरू अझै सुखद रहोस्, अझै देशैभरि चाहिँ यो कम्पनी फैलियोस्, अझै देशैभरिबाट उहाँलाई महिनामा हैन 50औंवटा साइट चलाउने, 100वटा अथवा हजारवटा साइट चलाउने चाहिँ त्यो खालको क्षमता अझै विकास भएर जाओस्, म त त्यो भन्न चाहन्छु। र भोलि गएर एउटा चाहिँ राष्ट्रिय लेभलको एउटा कम्पनी खडा होस् हैन, र एउटा चाहिँ वैधानिक प्रक्रिया अन्तर्गत अझै यस्तो संस्थागत हिसाबले अझै राम्रोसँगले यसको व्यवस्थापन गरेर टिमवर्क गरेर चाहिँ अझै गर्यो भने र अझै यहाँ अझै चाहिँ विश्वसनीय कामहरू गर्दै गयो भने त्यो पनि सम्भव छ। र भोलि अहिले लाखौंको अथवा करोडौंको उहाँको चाहिँ यहाँ काम भइरहेको छ भने भोलि अरबको काम हुन्छ, भोलि खरबको काम हुन्छ हैन। अहिले त नेपाल सरकारकै कतिपय मन्त्रीहरू बनेका छन्, विगतमा हामीले हेरेका छौँ। ती कम्पनीका मालिकहरूले के गरेका छन् भने तपाईहरूले सुन्नु भएको होला, त्यो कालिका कन्स्ट्रक्सन भन्ने। अब यहाँ थुप्रो त्यस्ता खालका चाहिँ कम्पनीहरू छन्, जुन कम्पनीहरूले के गरेका छन् भन्दाखेरि काम गर्ने अनि अलपत्र छोडेर भाग्ने। कुनै रोडको प्रोजेक्ट छ भने त्यो अलपत्रै छोडेर भाग्ने, पुलको प्रोजेक्ट छ भने त्यो अलपत्रै छोडेर भाग्ने, वर्षौंसम्म त्यो रोड नबन्ने, वर्षौंसम्म पुल नबन्ने, त्यस्ताहरू ठगदार हो, तिनीहरूलाई चाहिँ ठगदार भनिन्छ। अब ठेकदार हो भने त उसले त विश्वसनीय काम गर्नु पर्यो नि त, भनेको समयमा उसले काम गर्नुपर्छ, भनेको समयमा उसले कम्प्लिट गर्नुपर्छ, एग्रिमेन्ट सम्झौता गरे अनुसार उसले चाहिँ काम गर्नुपर्छ। तर यहाँ त्यस्तो छैन। अब पुलहरू चाहिँ अलपत्रै छन्। देशैभरि म घुम्दाखेरि धेरै त्यस्ता पुलहरू संरचनाहरू बनिरहेछन्। त्यो पुल संरचनाहरू दशौं वर्षदेखि एउटा पिलर ठडिएको छ छैन, एउटा पिलर ठडियो सकियो, अब त्यहाँबाट छोडेर मान्छे हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो ज्याके बिल्डिङ कन्स्ट्रक्सन अथवा जेबिसी ग्रुपले चाहिँ अझै विश्वसनीय र जुन सम्झौता अनुसार राम्रो कामहरू गर्दै जाने हो भने र अझै योभन्दा चाहिँ उच्च प्रगतिको साथ अगाडि लम्किने हो भने पक्कै पनि अझै योभन्दा ठुलो विश्वसनीयता साथसाथै देशको एउटा चाहिँ ठुलो एउटा चाहिँ कम्पनी, एउटा निर्माण कम्पनी बनोस् भनेर म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र थोरै केही म तपाईहरूलाई चाहिँ भन्न चाहन्छु। तपाईहरू यहाँ आउनु भएको छ, म एउटा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको एउटा चाहिँ अभियानकर्ता भएकोले गर्दाखेरि यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाई हामी उत्पीडित समुदाय जो चाहिँ राज्यबाट वर्षौं हामीलाई बोल्न दिएको थिएन, हामीलाई केही गर्छु भन्दाखेरि त्यो गर्ने वातावरण थिएन। हिजो राजाको शासन थियो, राजाको शासनमा त तपाई हामीलाई दमन गरिन्थ्यो, हामीलाई भाषिक दमन, सांस्कृतिक दमन, राजनीतिक दमन, हरेक तर्फबाट दमन थियो, आर्थिक दमन थियो। अहिले पनि तपाई हामीले हेऱ्यौँ भने धेरै हाम्रो समुदायका मान्छेहरू केही उदाई भइरहेका मान्छेहरूलाई चाहिँ राज्यका चाहिँ विभिन्न ठुला बनाउँदा पार्टीहरूले चाहिँ फसाइरहेको छ हाम्रो मान्छेहरूलाई।
किन भन्दाखेरि उनीहरूको हेर्ने नजर र हामीप्रतिको चाहिँ जुन उनीहरूको व्यवहार छ त्यो व्यवहार आज अझै पनि ठिक छैन। त्यस कारणले गर्दाखेरि तपाई हामी सबै एकजुट भएर तपाई हामीले चाहिँ प्रतिरोध गर्दै जानुपर्छ। हामीले आर्थिक रूपमा, राजनीतिक रूपमा सबल बन्दै जानुपर्छ। हामीले कुनै पनि बहानामा गलत मान्छेहरूलाई चाहिँ हामीले साथ दिनु हुँदैन। गलत मान्छेहरूलाई साथ दिनाले, हैन, भ्रष्टहरूलाई साथ दिनाले अथवा यस्तै चाहिँ फटा कम्पनीहरूलाई साथ दिनाले त आज देश बर्बाद भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरू तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु, तपाई हामी आफ्नो अस्तित्व, आफ्नो अधिकार, आफ्नो आफूले जुन पाउनुपर्ने अधिकारका कुराहरू छन् त्यो अधिकारको लागि पनि हामी सचेत र सजग हुनुपर्छ र हामी सबै एकजुट हुनुपर्छ। तपाई हामी जबसम्म एकजुट हुँदैनौँ तबसम्म हामीले दुःखै पाउँछौँ। आज यस्ता तपाई हाम्रो समाजमा व्यापार व्यवसाय गर्ने सन्दर्भमा हेर्ने हो भने हाम्रो मान्छेहरू धेरै पछि छ। यस्ता चाहिँ हामीले कम्पनीहरू खडा गर्ने कुरा गर्यौं भने हैन धेरै उल्झनहरू छन्। हामीले रजिस्टर गर्न जाँदाखेरि हामीले धेरै त्यो कम्पनीहरू दर्ता गर्न गयो भने हामीले उल्झनहरू लगाउँछन्, हामीलाई विभिन्न चाहिँ दुःखहरू दिएका छन्, दिइरहेका हुन्छन्। किन भन्दाखेरि हामी हरेक राजनीतिक रूपले पनि कमजोर छौँ, आर्थिक रूपले त कमजोर छौँ। किनभने राजनीतिक शक्ति भनेको चाहिँ सबै प्रकारको बन्द ढोका खोल्ने चाबी हो। त्यस कारणले गर्दाखेरि राजनीति पनि हामीले बुझ्नुपर्छ र देशको व्यतिथिको विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। र तपाईहरू यो धेरै यहाँ तपाईहरूलाई यहाँ भन्नुभन्दा नि आज विशेष रमाइलो गर्ने, खाने पिउने रमाइलो गर्ने पनि भएकोले यहाँहरूलाई चाहिँ फेरि पनि यहाँ यो जुन ज्याके बिल्डिङ कन्स्ट्रक्सन अथवा जेबिसी ग्रुपलाई र इन्टायर टिम अथवा यसको प्रोप्राइटर हाम्रो ज्याके बोसलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ म समाप्त गर्न चाहन्छु। धन्यवाद। जय मंगोल, जय मूलवासी, लासो फ्याफुल्ला, छ्याजोलो जोरले।